आजदेखि नयाँ वर्ष सन् 2026 सुरु। तोकिएकै मितिमा चुनाव गराउन सरकार गम्भीर रहेको प्रधानमन्त्री कार्कीको भनाई। मुलुक निर्वाचनमय बनेको सञ्चार मन्त्री खरेलको दावी। निर्वाचन लोकतन्त्रको असल अभ्यास, गृहमन्त्री अर्याल। गुणस्तरीय पर्यटन प्रवर्धन गर्नुपर्नेमा मन्त्री सिन्हाको जोड। पूर्व मन्त्री गुप्तालाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश। राप्रपा र राप्रपा नेपालबीच 6 बुँदे सहमति सहित एकता। प्रत्येक आन्दोलन र नागरिक विद्रोहमा पहिलो आक्रमण निजी क्षेत्र हुनु दुःखद भएको अर्थमन्त्री खनालको भनाई। सरकारले मानसिक स्वास्थ्य सम्बन्धी नयाँ नीति बनाउने तयारी थालेको छ, स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम। समानुपातिको बन्द सूचीमाथि पुनरावलोकन हुन्छ, राजसभाका सभापति लामिछानेको भनाई। असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ, काङ्ग्रेस प्रवक्ता महत। जेनजी आन्दोलनपछिको 3 महिना मेरो लागि 3 दशक बराबर, रक्षा बम। औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्न खास नीति लिनुपर्छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। कानुन बमोजिम खर्च विवरण पेश गर्ने उम्मेद्वार कालो सूचीमा नरहने आयोगद्वारा स्पष्ट। पुसभित्रै विशेष महाधिवेशन गर्ने तयारी भइरहेको छ, काङ्ग्रेस महामन्त्री थापा। पोखरामा निर्वाचन अधिकृतको कार्यालय स्थापना, पेट्रोलियम पदार्थको मूल्य घट्यो। इरानमा भड्कियो प्रदर्शन, 46 वर्ष अघि सत्ताच्युत शाहको पक्षमा लाग्यो नारा। नवौं एनबिए च्याम्पियनसिप मधेस विरुद्ध सहज जितसहित पुलिस सेमिफाइनलमा प्रवेश। टी20 विश्वकपको ट्रफी नेपालमा ल्याइने।